आजको भिडियोमा चाहिँ म आफ्नो वाइफाई कनेक्टेड, आफ्नो वाइफाई राउटरमा चाहिँ कतिवटा डिभाइस कनेक्ट छ र त्यो डिभाइसमा आफ्नो कन्ट्रोल पाउन के गर्न सकिन्छ भन्ने विषयमा म सिकाउन गइरहेको छु। सर्वप्रथम त्यसको लागि हामीलाई एउटा एप्लिकेसन चाहिन्छ। विन्डोजको लागि सिकाउँदैछु म, कम्प्युटरको लागि। मेरो चाहिँ भर्जन विन्डोज 8 छ, यो जतिमा पनि भ्यालिड हुन्छ GUI base कम्प्युटरमा। ल, त्यसको लागि हामीलाई नेटकट भन्ने चिज चाहिन्छ। जस्तै नेटकटलाई ओपन गर्छौँ हामी, नेटकटलाई ओपन गर्छौँ। मेरो वाइफाईमा चाहिँ यो 5वटा डिभाइस कनेक्टेड देखाएको छ, 5वटा डिभाइस मेरोमा कनेक्टेड छ। जस्तै यसलाई मेरो जस्तै अरू कोही नेबर्सहरू छिमेकीले पनि चलाइरहेको छ कि छैन भनेर हेर्न पनि सकिन्छ। र उनीहरूको नेटको हामी लिमिटेसन बनाउन सक्छौँ, नचल्ने बनाउन सक्छौँ अथवा स्लो चल्ने बनाउन सक्छौँ। जस्तै यो डिभाइसलाई स्लो चल्ने बनाउनु छ भने यहाँ क्लिक गर्छौँ, जिरोमा गयो, यो स्लो चल्दैन, अब यसको अलि स्लो चल्छ, यसको अलि स्लो, अलि स्लो, यसरी मेन्टेन गर्न सकिन्छ। अब यसलाई हामी कसरी डाउनलोड गर्ने त? यो एकदम चलाउन एकदम सिम्पल छ, इजी छ होइन, चलाउन एकदम सिम्पल छ। यसबाट चाहिँ हामी रेकर्ड पनि लिन सक्छौँ। जस्तै कुन कुन टाइममा कुन कुन डिभाइस कनेक्टेड भयो भनेर हामी रेकर्ड पनि लिन सक्छौँ। यसमा रेकर्ड यसरी आइहाल्छ, यसरी रेकर्ड लिन सकिन्छ। यसको प्रो भर्जन पनि हुन्छ। प्रो भर्जनको लागि चाहिँ हामीले पेमेन्ट पनि गर्नुपर्ने हुन्छ, यो किन्नुपर्ने हुन्छ। ठिकै छ, प्रो भर्जनको बारेमा हामी पछि कुरा गरौँला। यो हामी फ्री भर्जन चलाइरहेको छौँ, यो बिल्कुल फ्री छ। ल ठिकै छ। यसलाई डाउनलोड कसरी गर्ने भन्ने विषयमा हामी गइरहेछौँ। मैले डिस्क्रिप्सनमा चाहिँ यसको लिङ्क पनि दिइरहेको छु, डाउनलोड लिङ्क दिइरहेको छु। जस्तै मैले यहाँ लिङ्क कन्ट्रोल सी, जस्तै यहाँनिर जान्छु, कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्नुहोस्। त्यो लिङ्क मैले यहाँ डाइरेक्ट कपी पेस्ट गर्दैछु। ल इन्टर गरिदिनुहोस्। इन्टर गर्ने बित्तिकै नेटकट भनेर आउँछ। अब तपाईँको कम्प्युटर कुन बिटमा छ, 32 बिटमा छ भने यो डाउनलोड गर्नुहोला, 64 बिटमा छ भने यो डाउनलोड गर्नुहोला। अब तपाईँको बिट कसरी हेर्ने भन्ने विषयमा पनि सानो म दिइहाल्छु तपाईँलाई। आफ्नो कम्प्युटर कुन बिटमा छ भन्दाखेरि माई कम्प्युटरमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा हेर्नुहोस्। प्रोपर्टिजमा हेरेपछि यहाँनिर देखाउँछ, हेर्नु, सिस्टम टाइपमा 32 बिट अपरेटिङ सिस्टम भनेर देखाएको छ, x64 based processor भनेको छ। 64 बिट पनि सपोर्ट गर्छ भनेको, तर कम्प्युटर 32 बिटमा छ। यदि तपाईँको 64 बिटमा छ भने 64 बिट अपरेटिङ सिस्टम भनेर लेख्छ यहाँ। ल त्यसरी पत्ता लगाउन सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। यसरी यहाँ सेभ गर्नुहोस्, यो डाउनलोड भइसक्छ। मैले अगाडि नै डाउनलोड गरिसकेको छु। ल धन्यवाद। यदि तपाईँलाई भिडियो मन परेमा कृपया सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँले सब्सक्राइब गर्नुभयो भने मलाई मोटिभेसन हुन्छ। र आउने भिडियोमा चाहिँ म यस्तै इन्ट्रेस्टिङ फ्याक्टहरू लिएर आउँछु, कम्प्युटरसँग रिलेटेड, होममेड इन्भेन्सनसँग रिलेटेड, इलेक्ट्रोनिक एसेसरिजसँग रिलेटेड कुराहरूको लागि। तपाईँ मलाई मोटिभेट गर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।